जय मसीह। म विश्वास थापा तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। आज हामीसँग विशेष पाहुनाको रूपमा हुनुहुन्छ, उहाँसँग आज हामी बातचित गर्नेछौँ उहाँले कसरी परमेश्वरलाई पाउनुभयो भन्ने विषयमा। आज हामीसँग पदम बहादुर पुन हुनुहुन्छ, उहाँसँग हामी आज बातचित गर्नेछौँ। दाजु, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद। जय मसीह।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँले प्रभु येशूलाई चाहिँ कसरी पाउनुभयो?
जब प्रभु येशूलाई विश्वास गरेँ, मैले आनन्द शान्ति पाएँ। अकथ्य, अवर्णनीय र नौलो नयाँ आनन्द मैले प्राप्त गरेँ अनि मैले प्रभुलाई पाएको हुँ।
पहिला प्रभु पाउनुभन्दा अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो?
मैले प्रभु येशूलाई पाउनुभन्दा पहिले म बहुत बेचैन, वेदना, पीडा बोकेर हिँडिरहेको थिएँ। शान्तिको खोजीमा थिएँ, सन्तुष्टताको खोजीमा थिएँ, होइन? तर मैले पाएको थिएन। मैले गाँजा खान्थेँ अनि मलाई अशान्ति थियो, वेदना थियो। म चाहिँ गाँजा खान्थेँ मैले, होइन, आनन्द शान्ति प्राप्त गर्नको लागि, सन्तुष्टता प्राप्त गर्नको लागि, यो बेचैन हटाउनको लागि। गजल पनि आयो, बिना आगो बल्दो रहेछ दिल भनेर नि। त्यो प्रकारको मेरो चाहिँ के त दिल, मेरो मन चाहिँ जलिरहेको हुन्थ्यो अशान्तिले गर्दाखेरि, होइन? अनि मलाई आत्महत्या गर्नको लागि तयार भएको मान्छे म। क्रिस्चियनहरूलाई म चाहिँ विरोध गर्थेँ, घृणा लाग्थ्यो, रिस उठ्थ्यो, होइन? क्रिस्चियनिटी भनेको चाहिँ स्वदेशी कुकुरको विदेशी भुगाइ गर्नेहरू क्रिस्चियनहरू भनेर म भन्थेँ, होइन? किन अर्काको धर्म मान्नु परेको, किन अर्काको धर्मलाई चाहिँ मेजोरिटी बढाएको, जुन धर्म माने उही त हो नि, बरु आफ्नै धर्म माने भने हुन्थ्यो नि त भन्ने किसिमको थियो। म आत्महत्या गर्नको लागि तयार भएको थिएँ, तर मैले साधन पाइनँ, आत्महत्या गर्ने साधन पाइनँ। म त्यस्तो किसिमले आत्महत्या गर्न चाहन्थेँ, मर्न चाहन्थेँ, ताकि एकैचोटि एकछिनमै 2-3 सेकेन्डमै सिद्धियोस्, होइन, घाइते नहोस्, दुःख नपाओस् भन्ने किसिमको म चाहन्थेँ। अशान्ति थियो, बेचैन थियो, होइन? यो चाहिँ नि भित्र दिल बिना आगो जलिरहेको थियो, जलिरहेको थियो, यस्तो पोलिरहेको थियो, चिन्ता फिक्रीले, होइन, यो टाउको फुट्ला जस्तो दुखिरहेको थियो।
जलेको थियो
सडकमा गएर कुर्लेर एकदमै दौडेर कराएर हिँड्यौँ कि जस्तो लाग्थ्यो, तर त्यो पनि सक्दिनँ थिएँ, है। उकुस मुकुस भएर अनि भयो, अब उपरान्त म बाँच्दिनँ, म मर्छु भनेर चाहिँ मैले चाहिँ अब त्यो डिसाइड गरेको थिएँ। त्यो सफल भएन। किन भएन भनेदेखि साधन पाइनँ मैले त्यहाँनिर। विष खाने नै मेरो चाहिँ उ थियो, अथवा केही अब त्यस्तो काटेर, होइन, सेरिएर एकैचोटि चट्टै होस्, दुःख नपाओस्, प्राण जाओस्, मर्योस् भन्ने किसिमको म चाहन्थेँ।
उद्देश्य
र त्यो चाहिँ बाइचान्स पाएन। करिब 30 सेकेन्ड जति होला मैले अन्दाज अहिले गर्दाखेरि। त्यति पछि चाहिँ फेरि त्यस पश्चात चाहिँ म 30 सेकेन्ड जति पछि चाहिँ मेरो फेरि मन फेरि परिवर्तन भयो अनि भयो, ठिक छ, म अब म जसरी बग्छ जीवन बगोस्, जति जहाँ गएर ठोकिन्छ जीवन ठोकियोस्, जहाँ गएर अन्त्य हुन्छ होस्, अब चाहिँ के गर्दिनँ म होइन, म चाहिँ अब म के गर्दिनँ, आत्महत्या गर्दिनँ।
परिवर्तन नहुन्न भन्ने लाग्यो, आत्महत्या गर्दा।
अब के गर्छ भन्दाखेरि चाहिँ म चाहिँ योजना बनाउँदिनँ, होइन, यस्तो गर्छु उस्तो गर्छु। अशान्ति आउनु पनि एउटा कारण हुन्छ नि त, असफलता हो, महत्त्वाकाङ्क्षा, होइन। मेरो के थियो, महत्त्वाकाङ्क्षी थिएँ म, जीवनमा धनी बन्ने, होइन, एकदम अरूभन्दा धनी बन्ने, मोजमजा गर्ने, विद्वान बन्ने, नाम कमाउने अनि भ्रमण गर्ने यस्तो इच्छा थियो, चाहना थियो। तर त्यो चाहिँ सफल हुँदैन थियो, मलाई अशान्ति हुन्थ्यो। त्यसमा एक लेखेको थियो मेरो कन्या राशि भनेर मलाई भन्दथे। अनि कन्या राशिमा हेर्थेँ मैले, कन्या राशिको मान्छेहरू चाहिँ 50% चाहिँ धेरै धनी हुन्छन्, होइन, अनि 50% चाहिँ धेरै गरिब हुन्छन् भनेको थियो। ओहो, म त धनीको हुनेमा पर्नुपर्छ, 50% यता पर्नुपर्छ भनेर झन् कहिले कसरी धनी बन्ने भनेर चिन्ता लाग्थ्यो, होइन। धनी कसरी बन्ने भनेर चाहिँ अब म योजना बनाउँथेँ, सोच्थेँ। तर सोचेर प्लान योजना गरेर मात्र हुँदैन, परमेश्वर नदिकन के हुँदो रहेछ र, होइन। अनि के त मेरो चाहिँ झन् अशान्ति हुन्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो?
त्यो बेला म 22 वर्षको थिएँ, यङ, धेरै यङ, धेरै महत्त्वाकाङ्क्षी,
भेरी यङ, धेरै महत्त्वाकाङ्क्षी, र त्यसले महत्त्वाकाङ्क्षीले तपाईँलाई बेचैन बनायो, त्यसले तपाईँलाई मृत्युको मुखसम्म पुर्याउन खोज्यो।
बेचैन बनायो खोज्यो। त्यति मात्रै होइन, म सानैदेखि सोच्ने मान्छे, सोच्थेँ, थिङ्कर।
थिङ्कर।
अब तपाईँको 5 वर्षको उमेर, 4-5 वर्षको उमेरको थिएँ होला, अनि मैले मरेको मान्छे देखेको थिएँ। मरेको मान्छे होइन, सेतो कपडाले अनि काठमा, दुईवटा काठमा बाँधेर लगेको मैले देखेको थिएँ, मुखसुख सबै छोपेर लगेको देखेको थिएँ। अनि जब राति मृत्यु सम्झिन्थेँ त मलाई बहुत डर लाग्थ्यो, मर्न डर लाग्थ्यो मलाई। ओहो, राति अब गाउँघरमा बत्ती हुँदैन थियो होइन, सबै खानासाना खाइसकेपछि अब सबै बत्ती आगो निभेपछि अँध्यारो हुन्थ्यो, सबै सुतेपछि होइन अन्धकार हुन्थ्यो। अनि म चाहिँ त्यही जब मृत्युको सम्झना आउँथ्यो म निदाउँदिनँ थिएँ। आँखा चिम्लेर निदायो भने, निदाएको निदै भयो भने के गर्ने, भोलि त देख्नै पाउँदैन, कस्तो छ कस्तो के छ देख्नै पाइँदैन, निदाएको निदै हुन्छ, सुतेको सुतै हुन्छ, हेर्नै पाउँदैन भएर त्यस्तो त्यो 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 विचारले मलाई उकुस मुकुस बनाउँथ्यो। अनि म सुत्दिनँ थिएँ, धेरै सोच्थेँ। अनि ओहो, त्यति नै बेला फेरि एउटा सोच पनि आउँथ्यो कि होइन, मर्ने भनेको त बुढो भएर मर्ने हो, मभन्दा पहिला त मेरो बाजे बज्यू मर्नुहुन्छ, मेरो आमा मर्नुहुन्छ होला, अनि किन चाहिँ अब चिन्ता गर्नु भनेर पनि सोच सान्त्वना दिन्थेँ। तर चित्त बुझ्दैन थियो, हुँदैन थियो। म चाहिँ खूब हेरेको हेरे गर्थेँ, म एकदम सचेत भएर हेर्थेँ। तर कति बेला निदाउँथेँ, भोलि बिहान उज्यालोमा उठिरहेको हुन्थेँ। सुतेपछि सुतेको सुतै भयो भनेदेखि त भोलि देख्न पाइँदैन, अरूले त देख्छन्, आफूले देख्न पाइँदैन, गयो भनेर चाहिँ सोच्थेँ। मृत्युदेखि त्यस्तो डर लाग्थ्यो मलाई, त्यस्तो थियो, सोच्थेँ। त्यही कारणले गर्दा चाहिँ नि अब म चाहिँ अब अलिकति लज्जा स्वभावको मान्छे पनि हो सानैदेखि। अरू कहीँ जाँदैन थिएँ, अरूको घरमा कहीँ नजाने मान्छे। बिहा हुँदाखेरि, क्रिया हुँदाखेरि, यतो चाडपर्व यता हुँदाखेरि के हुँदाखेरि अरूको सबै त्यहाँ जान्थेँ, रमाइलो गर्थेँ, म घरमै बस्थेँ।
त्यसमा तपाईँ जब त्यो धोबीघाटबाट तपाईँ त्यो बस्दै हुनुहुन्थ्यो त्यहाँ, त्यसपछि त्यो पनि घटना तपाईँको जीवनमा घट्यो, त्यसपछि चाहिँ के भयो?
हजुर। त्यसपछि 30 सेकेन्डपछि पोखराको साकेले एउटा गीत पनि गाउँथ्यो त्यो बेला, बग्न देऊ त्यसलाई तिमी त्यसको आफ्नै गोरेटोमा भन्ने एउटा गीत पनि थियो। अनि मैले के भन्थेँ, अब मेरो जीवन पनि बग्न दियो, अब कता बग्छ, कसरी बग्छ, कहाँ गएर ठोकिन्छ, मर्नुपर्छ मरोस्, अब म चाहिँ नि मेरो लागि यस्तो हुन्छु, उस्तो गर्छु हुन्छु, यहाँ जान्छु उहाँ जान्छु, यस्तो बन्छु भनेर प्लान म बनाउँदिनँ भनेपछि अलिकति रिलिफ भएको थियो मलाई होइन। अनि त्यसपछि चाहिँ मैले भने, एकछिनपछि सोचाइ आयो, ओहो यो मलाई मृत्युसम्म पुऱ्यायो, यदि मैले आत्महत्या गरेको भए त धर्म के को लागि? म फेरि यस्तो धर्मकर्म सानैदेखि परमेश्वर ईश्वरमा विश्वास गर्ने मान्छे, there is God भन्ने मान्छे हो म सानैदेखि। अनि मैले चाहिँ नि अब खुट्टा पनि मेरो यो होइन अपाङ्ग भएको कारणले गर्दा अनि म चाहिँ नहुँदै पनि म चाहिँ के ईश्वरमा चाहिँ नि एकदम विश्वास गर्ने मान्छे हो।
यो तपाईँको कसरी भयो यस्तो?
यो चाहिँ नि मेरो खुट्टा चाहिँ यो चाहिँ खुम्ची फोल्ड हुँदैन, यहाँ पनि यो घुँडा पनि फोल्ड हुँदैन, त्यो चाहिँ नि बोन टिबी भएको भन्छ। खुट्टा यो मेरो खुट्टा एउटा छोटो पनि छ र अलिकति सानो पनि छ, अपरेसनहरू चिरफार गरेको मस्त थुप्रो छ होइन, अनि त्यस्तो खालको छ। अनि यो 13 वर्ष 14 वर्षको उमेरमा, 13 14 15 ए 13 14 वर्षको उमेर यस्तो भयो।
यो सानैबाट भएको? त्योभन्दा अगाडि तपाईँ राम्रोसँग
तर चाहिँ यो चाहिँ घाउ थियो मेरो, कहिल्यै निको नहुने घाउ, पिप बगिरहने, रगत बगिरहने घाउ थियो दुईवटा। त्यसको लागि चाहिँ जब म थलिएको 3 वर्षपछि म काठमाडौँमा आएर उपचार गरेको, उपचार अपरेसन गर्यो, रोग निको भयो, तर रोग चाहिँ हुन के अरे यसको असर मेरो चाहिँ खुम्चिँदैन खुट्टा, यो चाहिँ त्यो छ। अनि त्यो प्रकारको हो। अनि जब चाहिँ यो धोबीघाटमा चाहिँ त्यसपछि आत्महत्याको प्रयास गरेँ मैले, यो खुट्टा यस्तो बिरामी भइसकेपछि हो है, त्यो चाहिँ कति सालको कुरा हो, 2040 सालको कुरा होइन, 2040 सालको कुरा हो। त्यति बेला मैले मास्टर काम गर्थेँ। म 2038 सालमा एसएलसी दिएँ यहीँ त्रिपद्ममा, पुलचोकमा, ललितपुरमा। अनि त्यसपछि के गरेँ, अनि गाउँमा गएर पढाउन थालेको 2041 सालसम्म मैले पढाएँ। अनि त्यसकै बिचमा हो 41 सालमा यो चाहिँ मैले के गरेँ, यहाँ त्यस्तो आत्महत्याको मैले प्रयास गरेँ, चाहना राखेँ, यस्तो आयो तर मैले त्यो साधन पाइनँ र बाँचेँ। मैले त्यहाँनिर चाहिँ नि मैले एउटा चाहिँ नि परिभाषा गरेँ धर्मको। धर्म भनेको कुरा चाहिँ छैन, भगवान् भनेको छैन, पाप धर्म भनेको छैन। यो चाहिँ के हो भनेदेखि मान्छेले एउटा मान्छेले अर्कोलाई अशान्ति नफैलाओस्, अर्कोलाई दुःख नदियोस्, चोरी नगरोस्, डकैती नगरोस्, समाजमा अशान्ति नफैलाओस् भन्नको लागि एउटा मान्छेले चाहिँ नि भगवान् छ होइन, अनि के त मान्छे पाप धर्म छ, पाप लाग्छ, धर्म लाग्छ, स्वर्ग नरक छ भनेर एउटा तर्साएको भ्रम फैलाएको मात्रै हो यो। नत्र भनेदेखि भगवान् भनेको छैन, धर्म भनेको छैन। किनभने म त्यस्तो धर्म कर्म गर्ने मान्छे, यही मैले आत्महत्या गर्ने चाहिँ नि अवस्थामा आउनुभन्दा केही दिन अगाडि धर्म भनेको के हो त? धर्म भनेको चाहिँ मैले त्यति बेलाको मैले सोचेको चाहिँ आफूले भनेको जस्तै होस्, सफल होस्, सफलता मिलोस्, आफूले खुसी आनन्द होस्, सन्तुष्टता मिलोस्, जिउँदै यही जीवनकालमै अहिले नै होस्, राम्रो होस् भएर गर्ने हो धर्म भनेको त्यही हो। तर आत्महत्यामा पुगिसकेपछि त्यहाँबाट मुक्ति पाइसकेपछि मैले के भने भनेदेखि यदि मैले अहिले मर्न साधन पाएको भए, आत्महत्याको साधन पाएको भए र मरेको भए ती धर्मकर्म मलाई के काम? म त मरेर गइसकेको हुन्थेँ, मैले त्यत्रो धर्मकर्म गरेको त मलाई काम भएन। मेरो घरमा जस्तो घर परिवारले जस्तो पूजापाठ गर्ने होइन, बलि गर्ने धर्मकर्म काम अरू गाउँले गर्दैन थियो। मेरो आफ्नो बाजे ज्योतिष थिए, पूजा गरिदिने अरूको मान्छेमा होइन, मगर भए पनि अरू के त्यो इन्डियन लाउरे उनी त्यहाँनिर चाहिँ अरूको घर टार्ने काम गरिदिन्थ्यो उनले। बिहा गर्ने लगन जुटाइदिने, कहिले छ दिन होइन, घर बनाउने चाहिँ को कहाँनिरको घर चाहिँ म बनाउँदाखेरि चाहिँ नि माटो लिएर जचाउँथेँ, कहाँनिर चाहिँ नि गर्दाखेरि चाहिँ नि राम्रो हुन्छ, शुभ हुन्छ, त्यो हेर्थेँ र त्यस्तोमा पुऱ्यायो। त्यस कारणले गर्दा म चाहिँ के छैन, भगवान् छैन, छैन त्यो भनेर त्यहाँदेखि म नास्तिक जीवन बिताइरहेको थिएँ।
तपाईँ कति वर्षसम्म नास्तिक जीवन त्यसरी बिताउनु भयो?
1-1.5 वर्ष चाहिँ म भगवानै छैन भन्थेँ होइन। त्यो भूत प्रेत भनेको त अनपढ मान्छे, नपढेको मान्छेले यो चाहिँ रूढिवादी हो, यो चाहिँ अरूले विश्वास गर्ने कुरा हो, वास्तवमा साइन्सले भूत छ भन्दैन, किन साइन्सले देख्दैन नि त, त्यो रहेछ। अनि के भन्छ भूत छैन भनेर भन्थे। जब आत्महत्याकोबाट चाहिँ मुक्ति पाएँ त्यहाँदेखि चाहिँ मैले ईश्वर पनि छैन भनेर मैले भइरहेको अवस्था थियो। गाउँमा गएँ पढाउनु, भदौको 1 गतेदेखि त पढाउनु पर्थ्यो। गाउँमा पुगेँ अनि रक्सी खान थालेँ बहुत। रक्सी फेरि एक दुई गिलास खाएर झालेझुले भएर यसो गरेर नहुने मलाई। बियर बोतल अनि त्यो चाहिँ रम बोतल भन्ने हुन्थ्यो, त्यसबाट चाहिँ खाली पेटमा खानु पर्थ्यो। अनि लट्ठा भएपछि बल्ल मलाई आनन्द आउँथ्यो, त्यसरी खान्थेँ। खाँदा खाँदा धेरै पैसा जाने थियो त फेरि होइन, महिना 3-3 4-4 महिना पैसा ल्याउँथेँ, 3-3 महिनामा पैसा त रक्सी खाएको पैसा तिर्दै सिद्धिन्थ्यो। अब रक्सी पनि अब भएन, अब के खाने होला। रक्सीको विकल्पमा मैले गाँजा तान्न थालेँ। गाउँमा गाँजा तानेँ अनि त्यसले बहुत आनन्द दियो है, शान्ति दियो, पैसा पनि परेन अनि फ्री अफ कस्ट मैले के गरेँ, आनन्द शान्ति पाएँ। अनि तपाईँको 2041 सालमा काठमाडौँ आएँ, राजीनामा दिएँ टिचरको र यहाँ आएँ आइकम पढ्नको लागि। यो नमुना मच्छिन्द्र क्याम्पसमा मैले पहिल्यै फर्म भरेर गएको थिएँ। हरेक असार र साउन बर्खी बिदा हुन्थ्यो अनि म यहीँ काठमाडौँमै आएर बिताउँथेँ म। अनि यहाँ चाहिँ नमुना मच्छिन्द्रमा भर्ना हुन प्रयास गरेँ। त्यहाँ चाहिँ 15-16 दिन, 2 हप्ता जति भर्ना हुन्छ हुन्छ भनेर चाहिँ भइरहेको थियो। तर 2 हप्ता जति पछि चाहिँ हुँदैन भन्थ्यो प्रशासकले। अनि क्याम्पस चिफमा जाऊ भनेर भन्यो। अनि क्याम्पस चिफमा गएँ म, भर्ना गरिदिनु पऱ्यो सर भनेर भन्दाखेरि क्याम्पस चिफले हुँदैन भन्नुभयो, सिट छैन, कोर्स पनि धेरै सिद्धिसक्यो, अनि के गरेँ अब चाहिँ यहाँ हुन सक्दैन, अर्को वर्ष भर्ना हुन आऊ तिमी भनेर भन्नुभयो। मैले सबै अनुनय विनय गरेँ। म गाउँ शिक्षकको राजीनामा दिएर आएको छु होइन, अनि गाउँमा जग्गा बेचेर आएको छु, अब यहाँ अब भर्ना भएन भनेदेखि त म एक वर्ष त्यसै खेर जान्छ, पैसा पनि खेर जान्छ, मलाई जसरी पनि भर्ना चाहिँ गरिदिनुहोस् सर भनेर भन्दा उहाँले चाहिँ हुन सक्दैन भने। उहाँले वास्तै गर्न छोड्नुभयो, कुरा सुन्नै छोड्नुभयो, अरू टिचरहरूसँग कुरा गर्न थाल्नुभयो। अनि त्यसपछि म चाहिँ फर्केर गएँ होइन, फर्केर क्याम्पसबाट। अनि त्यसपछि चाहिँ त्यो लगनखेलको त्यो विद्युत प्राधिकरणको अगाडि अगाडि अनि त्यो ब्यारेकको गेट हुँदै यसो म गएँ। म के जाँदै थिएँ, मैले सोचेँ, मलाई लाज लाग्दै थियो मेरो समस्याले गर्दा। मेरो त अब के को हुने भयो, मानिसले चाहिँ अब यसको खतम भयो, अब यता राजीनामा दिएर गयो होइन, यता अब उहाँ पढ्न पनि पाएन, पढेको पनि छैन यसले त, त्यतिकै पैसा नाश गर्दैछ भन्ने मान्छेले थाहा पायो भने के हुन्छ, मलाई त बेइज्जत हुन्छ भन्ने कुरालाई डर लाग्दै थियो, लाज लाग्दै थियो। अनि यताउति हेर्दै थिएँ मैले। अनि फेरि मलाई भित्र सोच्थ्यो, मैले भन्थ्यो भित्रबाट मनले, ओहो यहाँ त के लाज मान्नु, किन डर मान्नु, यहाँ त कसैले मलाई चिन्दैन होइन, मान्छेहरू चिन्दैनन्। गाउँमा भए त एउटा गाउँमा थाहा भयो भने पाँचवटा गाउँमा थाहा हुन्थ्यो, यहाँ त कसले चिन्छ र मलाई, किन लाज मान्नु, डर मान्नु भनेर चित्त बुझाउँदै हिँड्दै थिएँ। अनि हिँड्दै गर्दाखेरि जब त्यो टुडी खेलको बिच बिचतिर पुग्दाखेरि मैले करिब एक हप्तादेखि यो चाहिँ बेलुका बेलुका फ्यामिली प्रेयर हुँदै थियो। देवसिंह दाहालले चाहिँ सुनाउनु भएको थियो। के उहाँले चाहिँ एउटा वचन परमेश्वरको, येशूको परमेश्वरको वचन सुनाउनु भएको थियो। परमेश्वर, हाम्रो परमेश्वर चाहिँ सर्वव्यापी, अन्तर्यामी, सर्वशक्तिमान हुनुहुन्छ। उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। हामी जहाँ जाउँ उहाँ चाहिँ त्यहीँ हुनुहुन्छ। बेडमा बसेर हामी घुँडा टेकेर प्रार्थना गर्न सक्छौँ। हाम्रो साथमा हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ, त्यहीँ हुनुहुन्छ परमेश्वर, सुन्नुहुन्छ हाम्रो परमेश्वर। या अमेरिका जाऊ, या चाहिँ इन्डिया जाऊ, या बेलायत जाऊ, या तराई जाऊ, या पहाड जाऊ, हिमाल जाऊ, जहाँ गए पनि साथमा हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ। अनि सर्वव्यापी परमेश्वर हाम्रो परमेश्वर अनि अन्तर्यामी परमेश्वर हरेक मान्छेको मनको कुरा बुझ्नुहुन्छ, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्। हामीले त बुझ्न सक्दैनौँ, भाइको कुरा मनमा के छ मैले बुझ्न सक्दिनँ, मेरो कुरा भाइले बुझ्न सक्नुहुन्न। परमेश्वरले त सबको मनको कुरा बुझ्नुहुन्छ, योजना के छ, विचार के छ, सबै बुझ्नुहुन्छ। र चाहिँ नि हाम्रो सर्वशक्तिमान परमेश्वर, हामीले उहाँको आज्ञा पालन गऱ्यौँ भने, विश्वास गऱ्यौँ भने उहाँले जस्तोसुकै समस्या पनि समाधान गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ। अनि त्यही कुराले चाहिँ मलाई जब चाहिँ नि क्याम्पस भर्ना हुन नसकेको हुनाले जुन किसिमको लज्जा फिलिङ, लाज मान्दै म चाहिँ कसैले देखेको छैन, किन लाज मान्नु भनेर हिँड्दै थिएँ। तब के त्यति बेला मैले सम्झेँ, हो तिनीहरूको परमेश्वर चाहिँ सबै कुरा देख्छ अरे, उहाँको नजरमा त लुके केही पनि लुकाउनै सक्दैन अरे, सबै कुरा उहाँले देख्न सक्नुहुन्छ, मेरो कुरा पनि के उहाँले देख्नु भएको छ, उहाँलाई चाहिँ म लुकाउन सक्दिनँ भन्ने कुरा जो कुरा सम्झेँ नि, म भित्र भएको जुन बेचैन थियो, बिना आगो जलिरहेको थियो नि जलन, त्यो गयो। त्यो मेरो विश्वास रहेछ परमेश्वरप्रतिको, त्यति नै खेर गयो। अनि त्यो गएपछि के अकथ्य अवर्णनीय नौलो नयाँ आनन्द मैले पाएँ। त्यस्तो आनन्द पहिला मैले पाएको थिइनँ, अद्भुत आनन्द मैले महसुस गरेँ। त्यहाँनिर मैले क्रिस्चियन भएको रहेछु, त्यहाँनिर मैले पवित्र आत्मा पाएको रहेछु, पवित्र आत्माको बप्तिस्मा भएको रहेछ, इन्काउन्टर भएको रहेछ। यो परमेश्वरले मेरो हृदय मेरो कुरा देखिरहनु भएको छ, बुझिरहनु भएको छ भन्ने उहाँको चरित्रलाई, उहाँको क्यारेक्टरलाई, गुणलाई मैले विश्वास गर्दाखेरि मैले यत्रो आनन्द पाएँ। के रहेछ तिनीहरूको परमेश्वर भनेर कति बेला बेलुका होला जस्तै भयो। बेलुका बेलुका उनीहरूको फ्यामिली प्रेयर हुन्थ्यो, बाइबल पढ्थेँ, अनि त्यहाँ कति बेला जाउँ जस्तो भयो मलाई। यसरी चाहिँ मैले प्रभुलाई पाएँ। बेलुका भयो, फेरि पनि गएँ, आदरपूर्वक मैले त्यहाँ सँगै त्यहाँ बस्न थालेँ। अनि त्यसपछि चाहिँ नि मेरो आनन्द र शान्ति भन्छ नि, त्यसलाई चाहिँ तपाईँको मल्टिप्लाई हो। 2 2बाट 4, 4बाट 8, 8बाट 16, 16बाट 32, दिन प्रतिदिन मेरो आनन्द बढ्दै बढ्दै गयो। अनि त्यो भर्ना हुने टेन्सन पनि बिर्सेँ मैले। त्यो आनन्दले माफ गरिदियो त्यस टेन्सनलाई, त्यो चिन्ता फिक्रीलाई।
मैले बिर्सेँ। करिब एक महिनापछि एकजना साथीले भेट्यो मलाई, स्कुलमा त्रिपदमा सँगै पढेको साथीले भेट्यो, निरञ्जन रिसाल भन्ने साथीले भेट्यो। अनि उसले भन्यो, पदम कहाँ पढ्दैछौ भन्यो। अनि मैले पढेको छैन भने। किन? किन यति बेला कहाँ क्याम्पसमा भर्नै लिँदैन, मेरो क्याम्पसमा आउन भने। चाहिँ त्यही क्याम्पस हो, सिटै छैन, अब भर्ना बन्द भइसक्यो, कोर्स धेरै गइसक्यो, भर्ना हुनै सक्दैन, अर्को वर्ष आऊ भनिरहेछ। हो र भने, हो भने, म त्यहाँको युनियनको सभापति छु भनेर उसले भने। अनि त्यसपछि भोलिपल्ट म गएँ, मलाई विश्वास लागेको छैन है, तैपनि गएँ। गएर के गरेँ भने मैले तिनजना साथीहरू बसिरहेका छन्, एकजना विष्ट, एकजना खरेल गोर्खाको, अनि ऊ निरञ्जन, ऊ चाहिँ भैँसीपाटीको, विष्ट चाहिँ मालतीस्थानकै, चाहिँ केशरबहादुर विष्टको उनीहरू चाहिँ नजिकको मान्छे, युवा सङ्गठनको मान्छे उनीहरू। अनि त्यो बेलाको मण्डलीको सभापति, मण्डली भनेको पञ्चायतकालको त्यो चाहिँ के हो भनेदेखि युवा सङ्घ होइन, युवा सङ्घ मण्डली, युवा सङ्घ।
विद्यार्थी सङ्घ, युवा सङ्घ।
अनि त्यो थियो। अनि चाहिँ उनले चाहिँ बोलायो, म गएँ, हात गुड मर्निङ भने हात मिलायो, जाउँ माथि भन्यो अफिसमा गयो, निरञ्जन अगाडि अगाडि गयो, त्यसपछि उनी दुईजना गए, त्यस पछाडि म गएँ। अनि ढोकाबाट भन्यो, good morning sir, good morning भने क्याम्पस चिफले, नारायण दास श्रेष्ठ। अनि भन्नुभयो, अनि सर उहाँ मेरो बचपनदेखिको साथी, उहाँलाई भर्ना गरिदिनु पर्यो, सिट छैन भाउ भन्यो। हामीलाई भनिरहनु पर्दैन सर भनेर उसले भन्यो। अनि 1-2 मिनट जति सरले के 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 गर्नुभयो, अलि व्यवस्था गर्नुभयो। अनि उसले भन्यो, निरञ्जनले, चाँडो सर, चाँडो चाँडो चाँडो, छिटो गर्नु पऱ्यो भनेर थर्काइदियो।
थर्कानु प्रकारले।
थर्काएपछि यताबाट के एउटा चिट लेखेर जाऊ त्यहाँ प्रशासनमा भनेर पठाइदियो। अनि भर्ना गरिदियो।
भनेपछि पहिला त पहिला भर्ना नलिएको पछि भर्ना सम्भव भयो।
भर्ना भयो, हुनै नसक्ने कुरो, असम्भव कुरो सम्भव भयो, सम्भवै छैन भनेको के क्याम्पस चिफले। मैले सम्झेँ यो प्रभुकै कारणले हो। दोनों हातमै लड्डु, आनन्द शान्ति आनन्द पनि पाएँ, प्रभुलाई पनि पाएँ, क्याम्पस भर्ना पनि भयो होइन। यो प्रभुको योजना रहेछ। यसरी मैले प्रभुलाई पाएको हेर्नुहोस्।
त्यसपछि जब तपाईँ परमेश्वरलाई पाउनुभयो, त्यसपछि तपाईँको आफ्नै समाज, त्यसपछि तपाईँको परिवारले, समाजले, आफन्तले, घर परिवारले के भन्नुभयो तपाईँलाई?
हजुर हजुर। अब मेरो घर परिवार समाज उहीँ अब गाउँमै थिए, मै ललितपुरमा थिएँ एक्लै, कसैले केही भनेन, भन्ने ऊ पनि थिएन। म पनि त्यस्तो स्वभावको, आफूले देखेँ भने देखेँ देखेँ, अरू कसैको टेर्दा पनि नटेर्ने मान्छे म, नसुन्ने मान्छे, आफ्नै हिसाबले हिँड्ने एकहोरो मान्छे म। कसैले केही पनि भनेन। मैले बरु के सोच्थेँ भनेदेखि पछि नबुझ्दासम्म के भन्थेँ भनेदेखि यहाँ त मैले धरै मान्छु, तर गाउँमा गएर त के थाहा हुन्छ र यहाँ यिनीहरूलाई क्रिस्चियनहरूलाई के थाहा हुन्छ र यहाँ काठमाडौँ क्रिस्चियनहरूलाई। आमा मरेपछि चाहिँ म दुःख भोग्छु, आमाको लागि क्रियाकार्य गर्छु भन्ने थियो। किनभनेदेखि आमाको लागि क्रिया गर्नु, दुःख गर्नु, कपाल खौरिनु, दुःख भोग्नु, नुन छोड्नु, छाक छोड्नु भनेको आमाको लागि धर्म गर्नु अरे, आमाले पाउँछन् अरे क्या। मलाई आमालाई असाध्यै माया गर्ने मान्छे म। जब येशू ख्रीष्टलाई विश्वास गरेपछि सबै हामीले गर्नुपर्ने काम, पाप कर्मको काम सबै येशू ख्रीष्टले क्रुसमा सबै सिधाइसक्नुभयो।
गरिदिनु।
सब it is finished भन्नु पनि येशू ख्रीष्टले, सकियो भन्नु पनि सबै कुरा सकियो, मुक्तिको कुरा, धर्म कर्मको कुरा येशू ख्रीष्टले सबै गरिसक्नु भएको रहेछ भन्ने कुरा बुझियो। अनि त्यसपछि ए भनेपछि गरिन। पछि आमाले पनि ग्रहण गर्नुभयो। अहिले आमा हुनुहुन्न, 4 वर्ष भयो बितेको, प्रभुलाई पाएर बित्नुभयो होइन।
भनेपछि तपाईँले आमालाई गएर भन्नुभयो म क्रिस्चियन भएँ भनेर, के भन्नुभयो?
यहीँबाट चिठी लेखिदिएँ, त्यो बेला चिठी चल्थ्यो नि त, मोबाइल थिएन, फोन पनि थिएन, त्यो बेला चिठी लेख्थेँ नि मैले, होइन भनेर भएन भने के भयो, के बुझ्नु त्यो क्रिस्चियन भयो भने के थाहा,
म क्रिस्चियन भएँ भनेर। ठुलै पद भयो कि क्या भन्ने बुझ्नु क्या हो?
के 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 हो के हो त्यो थाहै थिएन नि। मैले ट्र्याक्सहरू पठाइदिन्थेँ होइन, ट्र्याक्सहरू पठाइदिन्थेँ। अनि अब पढ्नु जाने पनि होइन। अनि मेरो भाइले चाहिँ त्यो पढ्दो रहेछ, उसलाई भाइले पनि विश्वास लाग्दो रहेछ, त्यो भनेको कुरा त्यहाँ भनेको पनि दाइले पठाएको काठमाडौँबाट होइन भनेपछि उसलाई पनि भाइलाई पनि विश्वास लाग्दो रहेछ, पढ्दो रहेछ, आमालाई पनि सुनाउँदो रहेछ, यहाँ ठिक छ राम्रो भन्दो रहेछ, के हो के हो नि अब होइन, त्यत्तिकै।
राम्रै कुरा छ।
विरोध कसैको कारण सायद म्याग्दी जिल्लामा पहिलो होला म क्रिस्चियन।
घरमा पुग्नुभयो।
घरमा त वर्षपछि दसैँमा गएँ, क्रिस्चियन भएँ म, अर्कै धर्म, यो पूजापाठमा केही पनि गर्दिनँ, गर्नु पनि हुँदैन भनेर आमालाई भने, हो हो त्यसो नगर्ने भने हामीले भने मात्रै, अब त्यति मात्रै गएनन्, पूजापाठ केही पनि गएनन्। अनि एक महिना बसेँ म दसैँ तिहार। अरू चाहिँ नि यहाँ मान्छेहरू चाहिँ गएर कति घर घर अरू घर चाले रक्सी खाने, मासु खाने, हिँड्ने है, तरुनीहरूसँगै हिँड्ने, गफ गर्ने गरे। तर म चाहिँ प्रभुको आनन्दले एक महिनासम्म घरै बसेँ, बाइबल पढ्ने, घरको दुःख सुखको कुरा गर्ने, यति गरेँ, गाई हेर्ने, भैँसी हेर्ने, यति यति मात्रै गरेँ। म कहीँ गइनँ। मेरो भाइलाई पनि लिएर आएँ, भाइलाई पनि ग्रहण गराएँ। अहिले पास्टर छ मेरो भाइ पनि। बुवाको 3वटा श्रीमती हो, जेठी चाहिँ बागलुङमा हुनुहुन्छ, हामी म्याग्दिया भयो, कान्छीको चाहिँ नवलपरासी छैन। तर मेरो आमापट्टिको हामीले सबैले विश्वास गरेका छौँ। बुवाले पनि विश्वास नगरिकन मर्नुभयो।
यति लामो समय प्रभुलाई विश्वास गरिसक्नु भएको छ, यति समय तपाईँले धेरै कुरा, धेरै अनुभव पनि आफ्नो जीवनको भोगाई भोग्नु भइसकेको छ।
हजुर हजुर हजुर।
अन्तिममा तपाईँले हेरिरहेका दर्शकलाई तपाईँको आफ्नो अनुभवबाट के भन्नुहुन्छ?
मैले जब प्रभुलाई पाएँ त्यसपछि चाहिँ मेरो जीवनमा मूल्य थपियो। म चाहिँ नि अब मरेर गइसकेको मान्छे, धुलो सरको जस्तो लाग्थ्यो, म कुनै मूल्यको मान्छे होइन जस्तो लाग्थ्यो, होइन? म कसैले मन नपराउने मान्छे, ठुलो हुन मन लाग्ने तर सबैभन्दा सानो। जब मैले प्रभुलाई पाएँ नि, येशूलाई पाएँ नि, ममा जब आनन्द आयो, प्रभुलाई पाइसकेपछि प्रेमको हृदय आयो। कसैले एउटा गलामा चड्काइदियो अर्को थालामा थाप्न सक्ने त्यस्तो आनन्द थियो म त्यो बेला। व्यभिचार यस्तो कुरा भनेपछि एउटा रति पनि थिएन मनमा, है, थिएन। एकदम पवित्र पवित्र जस्तो लाग्थ्यो आफूलाई, है, एकदम लाग्थ्यो। अनि एकदम मूल्यवान क्या, एकदम म पनि प्रभुको के त, म एउटा के मेरो पनि भ्यालु छ, मेरो अर्थ छ जिउनुमा यो संसारमा, अरूको लागि जिउनु के पर्छ मैले भन्ने चाहिँ त्यस्तो चाहिँ फिलिङ भएको थियो। त्यस कारणले गर्दा चाहिँ अब कोही अशान्तिमा छ, बेचैनमा छ, पीडामा छ, है, विभिन्न असफलताहरू छन्, जति प्रयास गर्दा पनि सफलता हुन सक्दैन भनेदेखि त्यस तपाईँहरूको चाहिँ नि त्यो असफलतामा, त्यो बेचैनमा, वेदना, पीडामा, त्यो हेलापनमा, होइन, व्यवस्थामा परमेश्वर अनभिज्ञ हुनुहुन्न। त्यो सम्बन्धमा परमेश्वरलाई थाहा छ, जान्नु भएको छ। उहाँ अन्तर्यामी परमेश्वर हो, सर्वव्यापी परमेश्वर हो, उहाँले थाहा छ। उहाँले प्रभुलाई विश्वास गर्नुहोस्, येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ, हाम्रो पाप क्षमा हुन्छ प्रभु येशूलाई विश्वास गर्यो भने। विश्वास बिना चाहिँ हामीले के चाहिँ जीवन पाउन सक्दैनौँ, अनन्त जीवन पाउन, आनन्द शान्ति पाउन सक्दैनौँ। जसरी मैले पाएँ, होइन, म त हराइरहेको थिएँ नि त, शान्ति आनन्द खोजिरहेको थिएँ। त्यसैले त्यही नहुँदाखेरि म आत्महत्या गर्नको लागि तयार भएको थिएँ। तर अब के त, अब प्रभु येशूलाई विश्वास गरेपछि आनन्द शान्ति पाउन सकिन्छ, तपाईँले पनि पाउन सक्नुहुन्छ भन्ने म ग्यारेन्टी दिन्छु। हामी जसले प्रभु येशूलाई विश्वास गर्छ त्यसलाई भूत प्रेतले छुन सक्दैन, होइन, बरु त्यसलाई धपाउन सक्छ, निकालेर पठाउन सक्छ, आदेश दिन सक्छ। त्यो चाहिँ त्यो अधिकार लिनुहोस्, होइन, त्यो स्तरमा आउनुहोस्, परमेश्वरको सन्तान हुनुहोस्, छोराछोरी हुनुहोस्, होइन, अनन्त जीवन पाउनुहोस् भनेर भन्न चाहन्छु।
हस्, तपाईँको समयको लागि धेरै धन्यवाद छ हजुर।
धन्यवाद। जय मसीह।